साथीहरू, रासपा सभापति रवि लामिछानेज्यू नखु कारागारको जेल तोडेर भाग्यो भन्नेहरूलाई चाहिँ उहाँ सिस्टरले यस्तो कडा जवाफ दिनुभएको छ नि, एकैछिन हो कुरा सुनौँ है त।
मान्छे हो कि जेलभित्र राखेको मान्छेले अर्को कैदीलाई चाहिँ भगाउन सक्ने थियो र त्यसै गरेका कैदीहरूलाई चाहिँ निस्क भनेर भन्न सक्ने हुन्छ? राज्यको नियन्त्रण भएको मान्छे होइन, शैली कसरी?
शैली अपनाए भन्छन्। शैली रविले
म तपाईँलाई भन्छु, रवि लामिछानेलाई त तपाईँले त्यो बाहिरतिर राखिदिँदाखेरि कसैले त्यहाँ चाहिँ तपाईँको भिडबाट गोली चलाएर उहाँको चाहिँ तलमाथि भएको भए त्यो जिम्मा कसले लिन्थ्यो? तपाईँले साधारण
सुन्नु भयो, कुरा बुझ्ने मान्छेले कसरी बुझ्छन्? ए कुरा नबुझ्ने स्याल यहाँहरू उहाँ कति कराइरहेको थियौ। एउटा मान्छेलाई आगोको मुस्लोमा धकलिदिँदा नि हात हल्लायो नि हल्लायो, खुट्टो हल्लायो नि हल्लायो, हल्लाउँदै निस्क्यो नि त, हिक्मत थियो नि त। तिमीहरूका बाउहरूलाई हेलिकप्टर चढाएर कुदाउनु पर्यो। अनि त्यो सेना भनाउँदोले लड राख्यो भने त सक्थ्यो नि। अनि त्यो रासोपाका स्याल यहाँ गएर भन्दैमा दिन पर्थ्यो त। अनि सेना थियो त त्यत्रो, केपी शर्मा ओलीलाई बचाउन सक्ने सेनाले रवि लामिछानेलाई बचाउन सक्दैन थियो त। आगा भुङ्गामा त धकलेकै हो, आगाले पनि केही गर्न सकेन। अब तिमीहरूले त यी तिमीहरू जति कराए नि, जति गो ब्याक गरे नि हुनेवाला केही छैन। रवि नआइकन यो देश बन्दैन। बुझ्ने मान्छेले यसरी कुरा बुझ्छन्, बुझ्यौ नि? धेरै यहाँ कमेन्टमा कराउँदै नआऊ, ए सहकारी ठग यहाँ त्यहाँ यस्तो उस्तो त उठाइदिए पैसा भन्दै नआऊ यहाँ कमेन्टमा स्यालो यहाँ।